नमस्ते, म हरिकुमार। अनि आज चाहिँ नि हामी अलिकति प्याडलको कुरा गर्छौँ, तर मेरो प्याडल बोर्डको होइन, हामी कुरा गर्छौँ हृदयको प्याडल बोर्डको
हेलो, नमस्ते नमस्ते।
है त। अब हृदय चाहिँ नि हामीले यहाँ नयाँ सेटअप गरेको छ 1-2 घन्टा लगाएर, अनि त्यो सेटअपको पनि कुरा गर्छौँ। अनि धेरैलाई फेरि हृदयको जो रिग पनि चेन्ज भइरहेको देखिन्छ नि त, अनि त्यो पनि हेर्न मन छ। आज यो भिडियोमा चाहिँ मजाले हामीले नयाँ सेटअप देखाउँछ है,
नयाँ सेटअप यो त कति छैटौँ होला, छैटौँ सेटअप हेरौँ है त ल।
छैटौँ है त। अब पछि कुरा गरौँला, बिस्तारै सेटअप हेर्दै जाउँ, अनि त्यसपछि हामी फेरि कुरा त गरिहाल्छौँ है त। सेटअप चाहिँ नि अब अलिकति सरप्राइज टाइपले यता देखाइदिउँ है, यस्तो छ हाम्रो है। ल हेर्नु सक्नु है।
सो हाम्रो कहाँबाट सुरु भएको छ भन्दाखेरि अब यो दुइटा चाहिँ अब नयाँ एडिसन हो अहिलेको लेटेस्ट सेटअपमा। यो भित्रको ड्राइभसँग छुट्टै एउटा प्याच प्रिसेट बनाइरहेको थिएँ मैले, तर यो एउटा अब क्लिन ड्राइभ भनौँ न, एउटा सफ्ट ब्लुजी ड्राइभको लागि यो, अनि हाइगेनको लागि यो अहिलेको न्यू एडिसन। अब यो सेटअप गर्न चाहिँ हामीले यसलाई एफएक्स लुपमा राखिदिएको आजको लागि।
भनेपछि हामी फर्स्ट इनदेखि कुरा गरौँ न है।
इन भन्दाखेरि अब बेसिकली वायरलेस भयो,
यी वायरलेस भयो, ज्याक पनि यसमै हुने भयो,
ज्याक अब नभए वायरलेस त यतिकै पनि चलिहाल्यो। अब यो चाहिँ यहाँबाट यसको एक्चुअल इनपुटमा गइरहेछ, यहाँ न्युरलमा इनपुटमा।
न्युरलमा आयो नि त।
अब यो पेडलहरू चाहिँ कसरी राख्यो भन्दाखेरि चाहिँ हामीले एफएक्स लुप भनेको भित्र डिजिटल्ली यसलाई भित्र युज गरेको होइन त।
एफएक्स हो,
So basically FX loop 1 FX loop 2लाई चाहिँ हामीले यसरी सेन्ड रिटर्न सेन्ड रिटर्न गरेर राखेका छौँ।
FX 1 र 2 पछाडि रिटर्नबाट
अब यसको भित्र छ सिटबार चाहिँ आमामा
पछाडि त है, पछाडि त यहाँ डेन्जर सेटअप छ नि।
डेन्जर चाहिँ यो हो खासमा। अथवा त हेर्न नि खोज्दैन मान्छेहरूले यहाँ, त्यही त।
सोच्दैन, तल चाहिँ नि कडा हुन्छ क्या यहाँ जहिले पनि है, अन्दर की बात दाइ।
अब यहाँ के के छ भन्दाखेरि पावर सप्लाई
मेरो विचारमा यो हामीले न्युरललाई दिएका छौँ है, चक्सको यो चाहिँ छुट्टै न्युरलको लागि छुट्टै भयो।
छुट्टैलाई,
त्यसपछि यिनीहरू चाहिँ हाम्रो नर्मल्ली 9 भोल्ट र 12 भोल्ट हो है यहाँबाट।
त्यो चाहिँ पेडल र हाम्रो यो वायरलेसको लागि।
यो चाहिँ नि डिसी चक्स 7 भयो, यो DC 7 power supply, one of the बेस्टै राम्रो छ।
यो चाहिँ अहिलेको one of the best नै होला यो पावर सप्लाई,
फेरि यो लो प्रोफाइल छ क्या, त्यही भएर सानो बोर्डमा आनन्द हुन्छ तपाईँलाई, स्लिम।
स्लिम। अनि एउटा यो बोर्डको राम्रो कुरा चाहिँ अब दाइले गरिदिनु भएको चाहिँ अब यसको यो पावर के पावर केबल चाहिँ यहाँबाट अर्को एक्सटेन्सन यतापट्टि छ,
यता जसले गर्दा चाहिँ नि हामीलाई प्लग एन्ड प्ले होइन, ट्याक्क गर्नु यो चाहिँ नि चाहिन्छ जस्तो लाग्छ मलाई है।
सजिलो भएको छ, प्लग एन्ड प्ले। यो त चाहिने नै थियो। अब यो भएन भने त फेरि निकाल जोड, हाम्रो यो गिदी के लाइभमा बजाउनुको लागि इजी पनि नहुने होइन।
फेरि त्यो हुन्छ क्या,
तर यो भएदेखि चाहिँ सब एकदमै सजिलो भएको छ सबै।
सजिलो है। अब अलिकति हामी यतातिर हेरौँ त, यो खास फ्रिडम्यान है, के छ यो?
फ्रिडम्यान स्मल बक्स, यो चाहिँ एउटा स्मल बक्स एम्पकै ठुलो एउटा एम्पलाई नै अब एउटा पेडल फर्मेटमा निकालेको फ्रिडम्यानले। मैले पनि भर्खर भर्खर रिसेन्टली लास्ट टाइम जन्दाको भिडियो हेरेर पेडल खतरा लागेर पेडल यहाँसम्म आइपुग्यो।
अनि यो चाहिँ
यो चाहिँ हाम्रो अब जे रकेटको आर्चर, यसलाई चाहिँ धेरै तरिकाले सोलो बुस्टको लागि नै पायो।
अच्छा युज गर्नु
मैले चाहिँ यसलाई मोर अफ एउटा ब्लुज ड्राइभको अल्टरनेटिभ हिसाबले हेरिरहेको छु। अनि यसको टोन चाहिँ दामी छ, दुइटै राम्रो छ,
है, एउटा हाई गेन भयो, एउटा अलि लो गेन भयो।
एउटा लो गेन भनौँ न।
अनि यतापट्टि अलिकति हेरौँ त हाम्रो न्युरलमा।
अब यो चाहिँ बेसिकली अब यसको सेटअप चाहिँ अब कम्प्रेसरबाट अब कहाँदेखि यहाँबाट गयो होइन, यहाँबाट यता गयो, अब सुरुवात भयो कम्प्रेसर छ होइन।
यहाँबाट गयो, हजुर,
अब क्लिनमा चाहिँ मैले कम्प्रेसर राखेको छु, तर अब यसमा चाहिँ मैले राखेको छैन ड्राइभ सेक्सनमा चाहिँ। सो बेसिकली एफएक्स लुप 1 र 2 भनेको यो केसमा चाहिँ 2 र 1। सो बेसिकली यो 2 भयो, ए होइन यो 1 भयो, 1 पछाडि आयो, 2 मेन ड्राइभ अगाडि।
यो 1 भयो,
त्यसपछि यो भनेको चाहिँ हाम्रो के हो, यो सोलो बुस्ट होला सायद, सोलो बुस्ट हो यो अन गऱ्यो भने।
सोलो बुस्टलाई राखेको छ
यो चाहिँ एउटा एनी टाइम अन बुस्ट जस्तो, एक्जोटिक जी बुस्टको एउटा यो नर्मल एउटा के भन्छ बफर बुस्ट,
नर्मल बफर टाइपको, त्यो जस सिग्नल अलिकति जस तिमीलाई सिग्नल चाहिँ नि पाथमा राम्रो भइरहोस् भनेर अलिकति बुस्ट टाइपको।
एउटा जस्ट स्ट्यान्ड आउट होस् मिक्समा भन्नको लागि। अब यहाँबाट जान्छ अनि एम्प दुइटा आयो। मैले चाहिँ अब एउटै एम्पलाई लेफ्ट र राइट गरेर चलाइरहेको छु। CA 1 star clean 100 watt। अब यो भनेको चाहिँ बेसिकली मेसा बुगीको लोन स्टार हो, भेरी गुड, एकदम राम्रो छ यो। अब यसमा इक्यू सिक्यू पनि छ नर्मल, अनि यो के हो, यो थिकर, तर मलाई चाहिँ नर्मलै अलिकति राम्रो लाग्छ। फलोड बाई अब क्याबिनेटतिर लागौँ, क्याबिनेट पनि अब यो मेसाकै हो कुन चाहिँ, अब यसो हल्का फुल्का ट्विक गरेर यताउता गरेर। सो बेसिकली एम्पहरू चाहिँ के हो, स्टेरियो लेफ्ट राइट बनाइदियो कि
लेफ्ट र राइट, यहाँ पनि XLR पनि लेफ्ट राइट गरेर युज हुन्छ होइन।
अलिकति युजफुल होस् भनेर। अनि मिक्सर स्प्लिटर के युज गरेको छु मैले यसमा, ठ्याक्क देखाउँछु। स्प्लिटर मिक्सर हो क्या अरे यो दुइटा यहाँबाट पनि मिलाउनु मिल्छ यो लेभलहरू।
ए
प्यानिङ मैले चाहिँ हार्ड प्यानै गरिदिएको रहेछ, लेफ्ट र राइट ठ्याक्क
ए लेफ्ट राइट स्टेरियो हुन्छ नि, अलिक मजा आउँछ।
दामी सुन्छ यो। त्यसपछि चाहिँ अब मैले ग्राफिक इक्यू हाई फ्रिक्वेन्सी मेरो गिटारमा चाहिँ काटेको छु। अब आज मेरो गिटार त लिएर आएको छैन, दाइकै छ। त्यसपछि अब मोडुलेसन भनौँ न, कोरस
कोरस
अनि डिले अनि रिभर्ब। सो यही हो मेरो सिग्नल चेन्ज है।
यो नर्मल। अनि यो प्याचहरू चाहिँ नि गीत नाम अनुसारै रहेछ जस्तो है, यो धुन हाइब्रिड भनेर सेटअप
अब यो चाहिँ अब अहिले नयाँ सेटअप, यो सुदो सेटअप अब धुन हाइब्रिड, अब
पछि चेन्ज भइरहेछ
त्यो चेन्ज भइरहेको छ।
त्यो मेन चाहिँ नि खास यो ट्राभल गर्दा कति सजिलो भइरहेछ यो है?
एकदम सजिलो दाइ, एकदम सजिलो भएछ ट्राभल। किन भन्दाखेरि पहिला चाहिँ अब यो मात्रै हुँदाखेरि बोर्ड नबनाउँदाखेरि यो छुट्टै बोक, पावर सप्लाईको भित्रको त्यो ढिक्को छुट्टै बोक, त्यो नि जोड, तार निकाल जोड, सेटअप गर्ने अब हाम्रो ब्यान्डको स्टेज टेकलाई स्टेज म्यानेजर उसलाई पनि गाह्रो, मलाई पनि गाह्रो, घरमा बजाउँदा पनि गाह्रो क्या।
गाह्रो
सो यो भएदेखि त केही पनि चाहिँदैन, ट्वाक्क एउटा यो जोड्यो सक्यो।
जोड्यो है, सजिलो हुन्छ।
राम्रो कुरा चाहिँ त्यो भइदियो क्या,
फेरि इम्प्याक्ट पनि अलिकति बोकेर हिँड्न सजिलो भयो नि त है।
एकदम सजिलो।
लाइक त अलिकति सुनिदिउँ न त एक दुईवटा ड्राइभ है। आज खास उसले साहना कुन युज गर्छ आफूले?
मेरो चाहिँ साहना एमिथिस्ट बाज भन्ने चलाएको छु अहिलेको लागि।
जुन त्यो पहिलाको मोडल अर्कै थियो है साहनाको,
अब पहिलाको चाहिँ मैले के चलाएको थिएँ, डाफे चलाइरहेको थिएँ।
त्यो उल्फ टाइपको थियो नि एउटा, त्यो
ए त्यो चाहिँ लामपुच्छ्रे हो, त्यो चाहिँ अब अलिकति एन्टिकै हो, त्यो चाहिँ हेड क्वार्टरमै छ साहनाको।
लामपुच्छ्रे, त्यो त एन्टिकै भयो जस्तो।
एनिवेज अब आज दाइको गिटारमा
मेरोमा हेर, मेरोमा अलिकति सेमा डन्कनको फरक छ, तर मेरो विचारमा हामीले लगभग गेन त त्यही हिसाबले मिलाएको छौँ होइन, नर्मल आइहाल्छ।
गेन त अब त्यो हल्का गिटार अनुसार त फरक त आइ नै हाल्छ, तर अब दाइ यसमा अब दाइको गिटारमा मेरो इक्यू नचलाउने हो भने चाहिँ अब र क्लिन टोन चाहिँ यस्तो हुने भइदियो, थोरै कोरस र रिभर्ब छ। अब यसमा यसको काम के भन्दा चाहिँ एउटा डिफ्रेन्स हेरौँ जस्तै अब अलिकति गेन मिलाउनु मिल्छ, थोरै मैले यति मात्रै राखेर गेन जस्तै अलिकति एउटा फ्याटनेस छ क्या पन्च यसमा, जस्तै
थोरै पञ्च, अलिकति पञ्च, अलिक क्रन्च फ्लेभर चाहिँ त्यस्तै है, क्रन्च अलिकति हेभी होइन त्यस क्रन्च
जस्तै एउटा त्यो ट्रान्सपेरेन्ट ड्राइभ टाइपको। अब यसमा हाइज छोप्यो भने अलिकति फ्याट
फ्याट
खोल्दै गयो भने अब त्यही अनुसारको अलिकति चङ्किनेस टाइपको आउँछ क्या।
दामी चाहिँ
अब ल यसको त काम त्यस्तै भयो।
यो अब यो सेकेन्ड हेरौँ न त है।
अब मेन हेरौँ न, मेन चाहिँ यो हो क्या, खासमा म यसको लागि मात्रै आएको सेटअप गर्न होइन। सो दुईवटा च्यानल चाहिँ एउटा अलिकति मिडियम गेन होइन, एभरेज नर्मल, अनि यो चाहिँ अलिकति हाई गेन।
एभरेज आइगेन
सो क्या दामी क्या,
है,
दामी कि यसको त्यो
त्यो फ्लेक्सी नै भयो जस्तो बज्छ है, मार्सल टाइपको जोस्।
मेन भनेको चाहिँ अब यो न्युरल डिएसपीले एक्सटर्नल पेडल्सहरू एफएक्स लुपमा नि क्या दामी लिने क्या, त्यो नर्मल एम्पमा जोडेर बजाए जस्तो फिल आउने क्या, चलाउनु त आउँदैन हो खासमा। अब यसको बेसिकली के के रहेछ, गेन,
यसको धेरै छ नि यसको नि
प्रेजेन्स, बेसिक सब चाहिने कि चाहिँ रहेछ।
चाहिने ट्रेबल मिड पनि छ,
मिड छ, मिड त म फुलै राख्छु।
बेस ट्रेबल मिड भइहाल्यो, प्रेजेन्स भइहाल्यो।
अनि Presence, volume, gain. अब यो स्विच गऱ्यो भने चाहिँ अलिकति यो चाहिँ मोर अफ अब रकको लागि I think म यति युज गर्छु। जस्तो अब हाम्रो गीतमा मैले मेबी इभन लेस हेरौँ होइन कतिसम्म जाँदो रहेछ। मेबी यतिसम्म त मोर देन इनफ। तर अब अझै बुस्ट चाहियो भने चाहिँ यो अन गऱ्यो भने गेन, अब अझै गेन बढाइदिउँ न।
है यो त अब ए कडा
जस्तै अब ट्राई गरिदिनु ओल्ड स्कुल
ओल्ड स्कुल टाइप ए।
फुल हानेर मिड्सको हानिदियो भने मेटालिका टोन कस्तो हुँदो रहेछ होइन। यो चाहिँ अब यो मेपलले गर्दा नि होला अलिकति चङ्की साइड होइन, प्रेजेन्स बढाइदिनु भनेको यसले हाई गेन पनि राम्रै दिँदो रहेछ।
यसको अलिकति चङ्की साउन्ड छ। फ्रिडम्यान त अब खास त हाइगेनकै लागि धेरै ऊ छ,
अब अलिकति मोडर्न टोन्सहरू डायल गर्ने हो भने मेबी म के गर्छु होला, मिड अलमोस्ट फुल हालिदिउँ, हाई चाहिँ अलिकति काटिदिउँ, लो स्पिड गरिदिउँ। त्यो पोसिबिलिटी चाहिँ धेरै रहेछ यसमा चाहिँ।
धेरै छ है यसमा। धेरै कुरा फेरि चलाउनु नि मिल्छ नि त,
अब गीत हेरी हेरी मैले चाहिँ अब त्यही अनुसार I think मैले के गर्छु होला भन्दाखेरि अब मेरो गिटार र पिकअप्स हेरेर
हेरेर चाहिँ नि
I think यतिको राख्छु होला सफ्ट गिटार। अनि अलिकति हाई गेन चाहियो भने चाहिँ मेबी यो दिएर अलिकति।
अलिकति बढायो भने
सो यही हो अब आजको बेसिक सेटअप चाहिँ।
है। मेन चाहिँ ल फाइनलमा देखाइहाल्छु। यहाँबाट यस्तो छ सेटअप है, हाम्रो अघि नै अगाडि देखिसक्यो नि त। ट्युनर चाहिँ नि आफूले क्लिप युज गर्छ, यसको युज गर्दैन है, त्यही भन्दा
यो पनि बेला बेलामा गर्छु, मुडी हो म एकदम खास। अब पहिल्यैदेखि त्यो 12 बजाउने टाइमदेखि यही चल्ने बानी भयो होइन। त्यतिखेर पैसा पनि थिएन, किन्दा पनि किनेन यो के अरे पेडलवाला ट्युनर।
प्याडलमा।
अनि त्यसपछि अब यसमा छ कहिलेकाहीँ अब यो एक्युरेट लागेन, कहिलेकाहीँ त घामले देख्दैन क्या, अनि त्यो बेला यो गर्छु नि यो पनि देख्दैन क्या फेरि घामले, ब्याक एन्ड फोर्थ।
ए हो, यसको नि ब्राइटनेस बढाउनु मिल्छ नि थाहा छ है।
मिल्छ, एकचोटि खोदालेर हेर्नुपर्छ।
यो चाहिँ डेन्जर डेन्जर कुरा छ। अब यसमा मैले पनि खास यो युज गर्छु, यसमा चाहिँ मेन बुस्ट भयो, अनि मेन त फ्रिक्वेन्सीहरू चेन्ज गर्नु मिलिहाल्यो, अनि ट्युनर है, त्यो चाहिँ मलाई पनि राम्रो लाग्छ। यसमा म्युट ट्युनर छ नि त, त्यो म्युट चाहिँ युज गर्नु कहिले अब गिटारहरू म्युट गर्नु पऱ्यो भने चाहिँ नि मलाई त्यो मनपर्छ कि गिटार झ्याप्पै म्युट गर्नु पऱ्यो भने ट्याक्कै थिच्दियो, ट्याक्कै म्युट भयो नि त, आनन्द हुन्छ कि है।
त्यो पनि छ। च्याप नो साउन्ड।
ल आज चाहिँ हामीले अब नर्मल हुन्छ नि कुराकानी, अस्ति हामीले योभन्दा अगाडि महिना जोन दाईको नि मजाले कुराकानी गरेका थियौँ, यसरी नै र टाइपले सबैलाई मन परिरहेको थियो क्या, र टाइपले नै है। जोन दाईको नि हामीले त्यो बेला कुरा गऱ्यौँ, प्रिसेटहरू भिडियो हेर्नुभयो होला है। अनि आज पनि यही टाइप छ हाम्रो है। अलिकति क्यामेरा एङ्गल मिलाउँछ है त अब। ल अब केही भन्नु छ रितेश?
कोहीलाई नयाँ बोर्ड सेटअप गर्नु छ भने हरि दाइको आयो हुन्छ, जतिचोटि आए पनि हुन्छ। दाइले नयाँ नयाँ आइडियाजहरू दिनुहुन्छ एकदमै। मेन त हामीले त धेरै सिक्यो नि आज त धेरै अरू बेलाभन्दा धेरै सिक्यो, मैले चाहिँ धेरै सिकेँ हो मेन पेडलहरूको बारेमा अझै कुन कहाँ राख्ने भनेर एक्सपेरिमेन्ट।
आज नि नयाँ नयाँ हामीले के के सिक्यो है, नयाँ नयाँ आइडियाहरू धेरै कुरा है। एक्सपेरिमेन्ट हो खास, यस्तै गर्नुपर्छ भन्ने छैन, तर अलिअलि नलेज भएपछि एक्सपेरिमेन्ट। अब तिमीले यति गरेर अब घर गएर फेरि कस्तो मिलाउँछौ नि त होइन।
हो त्यो त हो। र त्यस आज चाहिँ अब कति भयो, 2 घन्टा 2-3 घन्टै भयो होला दाइ हामी बसेको चलाइ चलाइ।
हामी 2 घन्टा 2 घन्टा हामी चल्या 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 चल्या
त्यस मैले नि मेरो नि लर्निङ एक्सपिरियन्स एकदम दामी भयो। मेन भनेको त्यही हो, अब मेरो बोर्डहरू हेरेर अब कसले सेटअप गरिदिनुहुन्छ भन्दा हरि दाइ नै हो मेरो अहिलेसम्म गरिदिने। सो दाइकोमा आउनु होला मलाई सोध्ने मान्छेहरू, अनि किप अन सपोर्टिङ।
है। ल ठिक छ, अब यस्तो भिडियो फेरि हामी लिएर आउँछौँ। अनि जाँदा जाँदा भिडियोलाई लाइक गरिदिनु, share, subscribe. Thank you for watching.